छोरो सम्पर्कमा छ, अरू सम्पर्कमा छैन। जिन्दगीमा भने 18 सालमा चाहिँ यस्तो महामारी आएको छ भन्थ्यो। हामी त्यतिखेर केटीकेटीको अवस्था हामीलाई पुरै ज्ञान छैन। अहिले चाहिँ पुरा यो यस्तो चाहिँ मैले थाहा पाएअनुसार यो पहिलो घटना हो। हजुर, बाढी आउँदाखेरि म यहाँ होइन, म काठमाडौँमा थिएँ, म काठमाडौँबाट आएको।
यहाँ सम्झिनुहुन्छ के के थियो यहाँ बजारमा?
हजुर,
बजारमा के के थियो, कस्तो थियो बजार?
यो बजारै थियो पहिला। यो बजार, यो ढुङ्गे बजार हो। यता त्रिशुली बजार जाने, अब यता माथितिर चाहिँ धुन्चे जाने बाटो हो। अब पेट्रोल पम्प पनि खतम भयो भन्छ। अब यो स्थिति हेर्दाखेरि अब पेट्रोल पम्प पनि छैन। छोरो एउटा चाहिँ सम्पर्कमा छ, अरू सम्पर्कमा छैन। छोरो सम्पर्कमा छ, अरू सम्पर्कमा छैन। अरूभन्दा सालीहरू, साडभाइहरू, भान्जाहरू छ। भान्जाको घर त फर्पिङ। हेलो, म यहाँ ढुङ्गेमा पुगिसकेँ। ढुङ्गे त यो सबै बगर छ, बगर। अनिललाई भेटेको छैन, सम्पर्क भइरहेछ। हेलिकप्टर आइरहेछ भने हेलिकप्टर आउने ठाउँै बस्ने ठाउँ छैन, म हिँडेर आउन लाग्छु भनेछ। अब भान्जाको सम्पर्क छैन, कोही पनि सम्पर्क छैन। अब ढुङ्गे बजार त केही भएको छैन भनेर आएको। यो ढुङ्गे नुवाकोट अब मैले थाहा पाउने बित्तिकै आएको म त। होइन, बसमा आएको, माइक्रो बसमा। अब हेरौँ, अब अनि हेलिकप्टर चार्टर गरेर त्यसलाई भेटौँ। उसलाई फोन गरेर उसको सम्पर्कै छैन, हाम फाल्या त देखिया थिएँ भन्छ, यस्तै छ आपत। अहिले यहाँ यो भेटनरीको अफिस यो चौतारा छैन, शिवजीको मन्दिर भएको। यहाँबाट उता मान्छे जान दिएको छैन, यहाँदेखि उता सबै पुरा बगर छ। पर्यो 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 पर्यो, त्रिशुलीको बजारै खतम भइसक्यो, पुलै छैन। ए ढुङ्गे बजार त अब बगर भइरहेछ। ढुङ्गे बजारको यो के भन्छ पिपलको बोटको ओह्रालोसम्म चाहिँ मान्छे बसिरहेछ, त्यहाँदेखि उता बगरै छ। त्यो माथिल्लोपट्टि पनि भेटिएको छ, तल
छ। चाइनाबाट जुन ताल फुटेर चाहिँ जुन हिम पहिरो आएको छ, हजारौँले ज्यान गुमाउनु परेको छ, अरबौँको क्षति भएको छ। कसरी सम्झिनुहुन्छ यो क्षणलाई तपाईँले?
यसलाई सर्वप्रथम म एउटा प्राकृतिक प्रकोप सँगसँगै 2 महिना अगाडिदेखि नै चाहिँ त्यो एरियामा चाहिँ अब यस्तो हुँदैछ है भनेर एउटा चाइनाले एउटा सूचना पनि जारी गरेको भन्ने कुरा छ। यो कतिसम्म सत्य हो भन्ने कुरा यो चाहिँ यसो बजारमा चाहिँ खासमा त्यति हल्ला चाहिँ सूचना चाहिँ आएको छैन भने भित्री रूपमा चाहिँ सूचना पाइसक्यो भन्ने कुरा छ।
हो हो
यसलाई चाहिँ म एउटा प्राकृतिक प्रकोपको रूपमा लिन्छु र ती जुन भएको दुर्घटना छ यो एउटा ठुलो वर्षौँपछिको घटना हो।
हो हो।
यसले धेरै जन धन लगायत प्राणीहरूको मृत्यु भएको छ। यसमा चाहिँ ती मृत्यु भएका मानवता अनि जीवजन्तु सबैप्रति हार्दिक श्रद्धाञ्जली सुमन व्यक्त गर्दछु।
अब हाम्रो देश यसै त अब गरिबीको चपेटामा पिसिएको देश झनै अब देश सङ्कटमा पर्यो होइन यो समयमा त।
एकदम एकदमै
अब के त यस्तो समयमा विभिन्न देशहरूले सहयोग गर्ने विभिन्न राहतका सामग्रीहरू पनि आइरहेको छ यो समयमा। अब के त अब कसरी चाहिँ त्यो जुन एउटा प्राकृतिक विपद आइपर्यो, यतिखेर सरकार पनि हाई अलर्टमै छ, सरकारका मन्त्रीहरू पनि जुन त्यसमा चाहिँ उद्धारमा खटिरहेका छन्।
हो।
अब यो जुन जसरी सरकारले एउटा तदारुकता देखाएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ त?
यसमा मुख्य कुरो सरकारले जुन त्यो जनधन क्षतिको क्षतिपूर्ति आफ्नो सिस्टमबाट दिएला, त्यसले पर्याप्त पक्कै पनि हुँदैन। यसमा लाखौँको करोडौँको नोक्सानी भएको अवस्था छ। देशको एउटा टुक्रा नै मासिएको छ एउटा खोला नालामा त्यत्रो यो बाढीले भने। यसलाई चाहिँ एउटा म यो भिडियो मार्फत चाहिँ एउटा के चाहिँ सन्देश दिन चाहन्छु भने कतिपयले यो प्रकोपको कारणले गर्दाखेरि ठगीको धन्दा पनि चलाउन सक्छ, किनकि आपद विपदमा हामी नेपालीहरूलाई सहयोग गर्ने विदेशमा रहने नेपालीपन मन भएकोहरू जुन मनका धनीहरूले यी प्रकोपमा परेकाहरूलाई सहयोगको जुन अपेक्षा गर्दै सहयोग उठाइरहँदाखेरि लाखौँ करोडौँ अरबौँ रकमहरू उठ्न सक्छ। ती चाहिँ सम्बन्धित व्यक्तिहरू कहाँ पुगोस् र बिचमा केही भएको अवस्थामा चाहिँ सरकारले पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। र अर्को कुरा, यो अचानक भएको चिज हो, यसमा ठुलो धन जनको चाहिँ क्षति भएको अवस्था छ। सरकारले पक्कै पनि यसलाई राम्रोसँग हेर्ला जस्तो लाग्छ। अर्को कुरा भने बमोजिमको कुरा त पक्कै पनि सरकारले गर्न सक्नुहुन्न, तर यसमा चाहिँ यो अरू देशबाट छिरेको बाढी पहिरो भएको हुनाले पक्कै पनि अरू देशले पनि सहयोग गर्छ जस्तो लाग्छ।
अब देशको प्रधानमन्त्री बालेन शाह मुस्ताङ भ्रमण जानुभयो, मुक्तिनाथ गएर चाहिँ फर्किनुभयो, तर देश झन् ठुलो सङ्कटमा पर्यो। जुन बालेनजी त 30-35 वर्षसम्म सङ्कटमा ग्रस्त, भ्रष्टाचारमा रुमलिएको देशलाई मुक्त गराउनको लागि चाहिँ उहाँ चाहिँ देशको प्रधानमन्त्री शक्तिशाली हुनुहुन्थ्यो। मुक्तिनाथको दर्शन गरेर फर्किनु भएको थियो। देश झन् सङ्कटमा फस्यो त, के भयो कुरो?
यसमा खासमा म यो हुन त
अहिले त विभिन्न टिका टिप्पणी गर्न थालिसके। देशको प्रधानमन्त्री बालेन शाह हुनु नै दुर्भाग्य रहेछ, मुक्तिनाथ मन्दिरमा गए मुक्ति त के पाउनु, झन् देश सङ्कटतिर धकलियो भन्ने कुरा गर्दैछन्। यसलाई तुलना गर्न मिल्छ र?
यसलाई एउटा सत्यता पनि हुनसक्छ र भ्रम पनि हुनसक्छ।
तपाईँलाई के भन्नुहुन्छ?
एउटा देशकै सिङ्गो देशलाई नै काँधमा बोकेर हिँड्ने जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले नै एउटा कसरी सूचना नदिइकन सुटुक्क गएको भन्ने कुराहरू छ। त्यो पनि आफ्नो सेक्युरिटी गार्डसहित लिएर जुनसुकै ठाउँमा पुग्दाखेरि पनि प्रधानमन्त्रीको चाहिँ एउटा म यो ठाउँमा जाने भनेर एउटा अपोइन्टमेन्ट एउटा देशलाई भनेर जानुपर्ने ठाउँमा चाहिँ सुटुक्क गएको भन्ने कुरा छ। र अर्को कुरा जुन मुक्तिनाथमा दर्शनको कुरा आयो, त्यो दर्शनमा चाहिँ हो धर्मलाई विश्वास गर्नुपर्छ, उहाँले त्यो मुक्तिनाथ नै दर्शन गरेर गएको भन्ने कुरा ग्यारेन्टी छैन र घुम्न गएको भन्ने पनि छैन र खानालाई यसो मनोरञ्जन गर्नलाई गएको भन्ने कुरो पनि यो पनि पुष्टि छैन भने उहाँको आफ्नै तहतर्फबाट के को लागि जानुभयो भन्ने कुरो अझै पनि उहाँले विज्ञप्ति दिएको छैन। उहाँको यो चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्र कुरा हो, तर एउटा राष्ट्रलाई नै सिङ्गो राष्ट्र नै काँधमा बोक्ने व्यक्ति चाहिँ यसरी आफ्नो तरिकाले हिँड्नु नहुने हो भन्ने एउटा भ्रमहरू पनि जुन बजारमा छ्यापछ्याप्ती भइरहेको छ भने यसलाई एउटा यो विपद आइरहँदा अनि बालेन शाह पनि जुन मुक्तिनाथ गइरहँदा त्यहाँ चाहिँ गएको पूजापाठमा भनेर गएर चाहिँ अर्कै कार्य गरे कि।
छैन। हो। हो। छ चाइनाबाट जुन ताल फुटेर चाहिँ जुन हिम पहिरो आएको छ, हजारौँले ज्यान गुमाउनु परेको छ, अरबौँको क्षति भएको छ, कसरी सम्झिनुहुन्छ यो क्षणलाई तपाईँले?
यसलाई सर्वप्रथम म एउटा प्राकृतिक प्रकोप सँगसँगै 2 महिना अगाडिदेखि नै चाहिँ त्यो एरियामा चाहिँ अब यस्तो हुँदैछ है भनेर एउटा चाइनाले एउटा सूचना पनि जारी गरेको भन्ने कुरा छ। यो कतिसम्मको सत्य हो भन्ने कुरा यो चाहिँ यसो बजारमा चाहिँ खासमा त्यति हल्ला चाहिँ सूचना चाहिँ आएको छैन भने भित्री रूपमा चाहिँ सूचना पाइसक्यो भन्ने कुरा छ।
हो। हो।
यसलाई चाहिँ म एउटा प्राकृतिक प्रकोपको रूपमा लिन्छु र ती जुन भएको दुर्घटना छ यो एउटा ठुलो वर्षौँपछिको घटना हो।
हो। हो।
यसले धेरै जन धन लगायत प्राणीहरूको मृत्यु भएको छ। यसमा चाहिँ ती मृत्यु भएका मानवता अनि जीवजन्तु सबैप्रति हार्दिक श्रद्धाञ्जली सुमन व्यक्त गर्दछु।
अब हाम्रो देश यसै त अब गरिबीको चपेटामा पिसिएको देश झनै अब देश सङ्कटमा पर्यो होइन यो समयमा त।
एकदमै एकदमै।
अब के त यस्तो समयमा विभिन्न देशहरूले सहयोग गर्ने विभिन्न राहतका सामग्रीहरू पनि आइरहेको छ यो समयमा। अब के त अब कसरी चाहिँ त्यो जुन एउटा प्राकृतिक विपद आइपर्यो, यतिखेर सरकार पनि हाई अलर्टमै छ, सरकारका मन्त्रीहरू पनि जुन त्यसमा चाहिँ उद्धारमा खटिरहेका छन्। अब यो जुन जसरी सरकारले एउटा तदारुकता देखाएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ त?
यसमा मुख्य कुरो सरकारले जुन त्यो जनधन क्षतिको क्षतिपूर्ति आफ्नो सिस्टमबाट देला, त्यसले पर्याप्त पक्कै पनि हुँदैन। यसमा लाखौँको करोडौँको नोक्सानी भएको अवस्था छ। देशको एउटा टुक्रा नै मासिएको छ एउटा खोला नालामा त्यत्रो यो बाढीले भने यसलाई चाहिँ एउटा म यो भिडियो मार्फत चाहिँ एउटा के चाहिँ सन्देश दिन चाहन्छु भने कतिपयले यो प्रकोपको कारणले गर्दाखेरि ठगीको धन्दा पनि चलाउन सक्छ, किनकि आपद विपदमा हामी नेपालीहरूलाई सहयोग गर्ने विदेशमा रहने नेपालीपन मन भएकोहरू जुन मनका धनीहरूले यी प्रकोपमा परेकाहरूलाई सहयोगको जुन अपेक्षा गर्दै सहयोग उठाइरहँदाखेरि लाखौँ करोडौँ अरबौँ रकमहरू उठ्न सक्छ। ती चाहिँ सम्बन्धित व्यक्तिहरू कहाँ पुगोस् र बिचमा केही भएको अवस्थामा चाहिँ सरकारले पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु।
हो।
र अर्को कुरा, यो अचानक भएको चिज हो, यसमा ठुलो धन जनको चाहिँ क्षति भएको अवस्था छ।
हो।
सरकारले पक्कै पनि यसलाई राम्रोसँग हेर्ला जस्तो लाग्छ। अर्को कुरा भने बमोजिमको कुरा त पक्कै पनि सरकारले गर्न सक्नुहुन्न, तर यसमा चाहिँ यो अरू देशबाट छिरेको बाढी पहिरो भएको हुनाले पक्कै पनि अरू देशले पनि सहयोग गर्छ जस्तो लाग्छ।
अब देशको प्रधानमन्त्री बालेन शाह मुस्ताङ भ्रमण जानुभयो, मुक्तिनाथ गएर चाहिँ फर्किनु भयो, तर देश झन् ठुलो सङ्कटमा पर्यो। जुन बालेनजी त 30-35 वर्षसम्म सङ्कटमा ग्रस्त, भ्रष्टाचारमा रुमलिएको देशलाई मुक्त गराउनको लागि चाहिँ उहाँ चाहिँ देशको प्रधानमन्त्री शक्तिशाली हुनुहुन्थ्यो, मुक्तिनाथको दर्शन गरेर फर्किनु भएको थियो। देश झन् सङ्कटमा फस्यो त, के भयो कुरो?
यसमा खासमा म यो हुन त
अहिले त विभिन्न टिका टिप्पणी गर्न थालिसके। देशको प्रधानमन्त्री बालेन शाह हुनु नै दुर्भाग्य रहेछ, मुक्तिनाथ मन्दिरमा गए मुक्ति त के पाउनु, झन् देश सङ्कटतिर धकलियो भन्ने कुरा गर्दैछन्। यसलाई तुलना गर्न मिल्छ र?
यसलाई एउटा सत्यता पनि हुनसक्छ र भ्रम पनि हुनसक्छ।
तपाईँलाई के भन्नुहुन्छ?
एउटा देशकै सिङ्गो देशलाई नै काँधमा बोकेर हिँड्ने जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँले नै एउटा कसरी सूचना नदिइकन सुटुक्क गएको भन्ने कुराहरू छ। त्यो पनि आफ्नो सेक्युरिटी गार्डसहित लिएर जुनसुकै ठाउँमा पुग्दाखेरि पनि प्रधानमन्त्रीको चाहिँ एउटा म यो ठाउँमा जाने भनेर एउटा अपोइन्टमेन्ट एउटा देशलाई भनेर जानुपर्ने ठाउँमा चाहिँ सुटुक्क गएको भन्ने कुरा छ। र अर्को कुरा जुन मुक्तिनाथमा दर्शनको कुरा आयो, त्यो दर्शनमा चाहिँ हो धर्मलाई विश्वास गर्नुपर्छ, उहाँले त्यो मुक्तिनाथ नै दर्शन गरेर गएको भन्ने कुरा ग्यारेन्टी छैन र घुम्न गएको भन्ने पनि छैन र खानालाई यसो मनोरञ्जन गर्नलाई गएको भन्ने कुरो पनि यो पनि पुष्टि छैन भने उहाँको आफ्नै तहतर्फबाट के को लागि जानुभयो भन्ने कुरो अझै पनि उहाँले विज्ञप्ति दिएको छैन। उहाँको यो चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्र कुरा हो।
छैन।
तर एउटा राष्ट्रलाई नै सिङ्गो राष्ट्रलाई काँधमा बोक्ने व्यक्ति चाहिँ यसरी आफ्नो तरिकाले हिँड्नु नहुने हो भन्ने एउटा भ्रमहरू पनि जुन बजारमा छ्यापछ्याप्ती भइरहेको छ भने यसलाई एउटा यो विपद आइरहँदा अनि बालेन शाह पनि जुन मुक्तिनाथ गइरहँदा त्यहाँ चाहिँ गएको पूजापाठमा भनेर गएर चाहिँ अर्कै कार्य गरे कि त्यसले गर्दाखेरि देशमा आपद विपद भयो कि भन्ने एउटा जोडेको कुरा मात्रै हो।
हो। हो। हो।
यसमा खासमा प्रधानमन्त्रीज्यू र यो अहिलेको विपदसँग जोडेको भन्दा नजोडेकै बेस्ट जस्तो लाग्छ।
तर एउटा यतिखेर देशको विभिन्न सङ्कटमा विपदको बेला चाहिँ सुरक्षाकर्मी नेपाल प्रहरी, सशस्त्र प्रहरी यही नै चाहिँ हाई अलर्टमा हुन्छ, तर प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नै सुरक्षामा कर्मीमाथि चाहिँ किन विश्वास गर्नुहुन्न उहाँ?
यसमा तपाईँको उहाँहरू भनेको वास्तवमा जेनजीबाट आएको सरकार हो। त्यसले गर्दाखेरि हाई अलर्टको लागि जुन पहिलादेखि नै हाई हाईमै रहेको पुरानो नेताहरू छन् भने यी हाम्रो अहिले जेनजीको सरकार भएको उहाँहरू त टोटली नयाँ हुनुहुन्छ।
हो।
नयाँमा चाहिँ नयाँ नै कार्यशैलीबाट अगाडि बढेको देखिन्छ। पक्कै पनि अहिले म रेस्क्युमा रहिरहँदा मैले यो सामाजिक काम गरिरहँदाखेरि पहिला हुन त पहिला मैले देशमा रहेर यस्तो कामहरू गर्न त मैले पाइएन, म विदेशमा रहिरहेँ।
हो।
अहिले देशमा चाहिँ यो जुन नयाँ सरकारबाट चाहिँ मैले पहिलाभन्दा चाहिँ कामहरू चाहिँ छिटोभन्दा छिटो भएको जस्तो चाहिँ फिल चाहिँ भएको छ मलाई। तर तपाईँले उठाउनु भएको प्रश्नको चाहिँ जवाब चाहिँ म यसरी दिन्छु कि हाम्रो जुन जेनजीको जुन अहिले सरकार छ, यी सरकारले गर्न खोजेको र चाहेको सोच्ने क्षमता भन्दा काम गर्ने गराइ चाहिँ फरक फरक देखिरहेको छ।
तपाईँको भनाइअनुसार सरकार छ, सरकारले अभिभावकत्व जुन देखाएको छ भन्न खोज्नु भयो होइन? सरकारले जसरी जनतालाई दिनुपर्ने डेलिभरी त्यसमा चाहिँ कुनै पनि ठाउँबाट कमी कमजोरी हुन दिएको छैन।
त्यो कमी कमजोरी गर्न खोजेको छ, कमी कमजोरी पनि भइरहेको छ, तर पहिलाभन्दा चाहिँ अलिकति एक्टिभ तरिकाले नै बढेको जस्तो लाग्छ। अनि कुरा रह्यो बालेन सरकारको, बालेन प्रधानमन्त्री बालेनज्यूको, उहाँले कुनै पनि ठाउँमा अभिव्यक्तिहरू यस्तै प्रेस मिटहरू गरेको देखिँदैन। त्यसमा पनि विवादहरू धेरै आइरहेको छ। यसको एउटा देशको चाहिँ जिम्मेवारी बोकेर हिँड्ने मान्छे किन यसरी गुपचुप भएर हिँड्छौँ, किन चाहिँ
पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आइसक्यो, देशकोमा चाहिँ सबै सुरक्षाकर्मी चाहिँ हाई अलर्टमा राख्नु अनि देशमा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था लगायत विपदमा चाहिँ तदारुकता देखाउनु भनेर अभिव्यक्ति दिइसक्नुभयो, तर देशको प्रधानमन्त्री गुपचुप हुनुहुन्छ किन यो समयमा पनि?
यसमा यस्तो छ, अब उहाँले त्यति धेरै स्ट्याटस पनि लेख्नुहुन्न, आफ्नो तरिकाले गर्नुहुन्छ। भित्री भित्री रूपमा उहाँले के गरिरहेछ भन्ने कुरा पनि समाजले, जनता, देशको जनताहरूले थाहा पाइरहेको छैन।
हो,
उहाँले के गर्न खोजिरहनु भएको छ, कुन शैलीमा देश जाँदैछ, उहाँ राजनीतिक कुराको पार्ट फरक छ भने यो जुन अहिले भएको प्रकोप चाहिँ फरक छ। तर प्रकोपमा चाहिँ अहिले धेरै मान्छेहरू पनि मृत्यु भएको अवस्था छ। यसमा चाहिँ पक्कै पनि उहाँले केही दिनमा, आज बिहान भएको घटना हो भने केही दिनमा पक्कै पनि केही संवेदनामूलक गर्नुहुन्छ कि भन्ने आशा छ।
ठिक छ। उसो त हामी अन्तिममा छौँ। अब 30-35 वर्षसम्म देश भ्रष्टाचार दलदलमा फसेको देशलाई देशको प्रधानमन्त्री जेनजीका प्रधानमन्त्री बालेन शाहले मुक्तिनाथको दर्शन गरेर त्यसलाई मुक्त गर्न सक्नु होला त देशलाई?
त्यो मुक्तिनाथमा दर्शन
यो भ्रष्टाचारबाट मुक्त होला त देश?
कोसिस जारी छ, गर्दै अगाडि बढेको छ। हामी आशा गरौँ तर पहिलादेखि नै यो देशलाई कसरी चाहिँ के गरिरहेको छ भन्ने कुरो उहाँले राम्रोसँग थाहा छ। तर पहिला सरकारमा हुनुभन्दा अगाडि गरेको स्ट्याटस कामभन्दा सरकारमा टेकेर चाहिँ कामहरू चाहिँ खास परिपक्व तरिकाले अगाडि बढेको देखिँदैन। यो हुन त हरेक मान्छेले पहिला ठाउँमा पुग्न चाहन्छन् र ठाउँमा पुगेपछि चाहिँ ब्याक भएको देखिन्छ। बालेन सरकारमा पनि त्यही देखिरहेको छ। कमी कमजोरी नहोस्, उहाँको साथमा पब्लिकहरू जनताहरू चाहिँ जुन अगाडि बढिरहेको अवस्था छ भने जनताले दिएको साथ सपोर्टको चाहिँ अब अटोमेटिकली जनताहरूले चाहिँ तपाईँले अस्ति हाम्रो गृहमन्त्री सुतन गुरुङजीले त मिडियातिर पनि भनेको सुनेको थियौँ हामीले, तपाईँले दिएको भोट फिर्ता लैजाऊ भन्ने शब्द होइन, त्यो एकदमै निन्दाहीन छ, यसरी भन्न पाइँदैन। उहाँले जुन गरोस् भनेर जनताले चाहिँ उहाँले उठाएको हुन्छ भने या यहाँबाट चाहिँ जनताको चाहिँ मन मस्तिष्कलाई चाहिँ जुन ठेस पुग्न सक्छ। बालेन सरकारको पनि पहिला जुन उहाँले सरकारमा हुनुभन्दा अगाडि जस्तै तपाईँ हामीले देखेको कुरा आफ्नो श्रीमतीको गाडीमा चाहिँ त्यहाँ के रोकेको हुनाले चाहिँ म सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति थियो। त्यसको जुन अहिले फ्ल्यासब्याकमा चाहिँ उहाँले जुन अहिले उहाँ आफै सरकार भए पश्चात चाहिँ उहाँले खासै ती कार्यहरूलाई चाहिँ स्पष्ट तरिकाले जनताले सोचेको जस्तो चाहेको जस्तो भइरहेको छैन। उहाँको के सिक्वेन्स मिलेको छैन भन्ने कुरा हामीलाई थाहा छैन। हुन त भर्खरै नयाँ सरकार हो, अझै 5 वर्षसम्म पक्कै पनि होला कि गर्ला कि भन्ने आशा चाहिँ पक्कै पनि जनतामा चाहिँ छाएको छ।
ठिक छ, अन्तिममा छु, तपाईँको मनमा लागेको कुरा र देश सङ्कटको भएको बेला तपाईँको मनमा लागेको कुराहरू के छ देशवासीको नाम?
अहिले जुन यो प्रकोपले गर्दाखेरि सिङ्गो देश शोकमा परेको छ। यसमा जति पनि जनधन अनि सँगसँगै प्राणी मानवताहरूको क्षति भएको छ, सम्पूर्ण मृत्यु आत्माहरूप्रति ओम मणि पद्मे हुँ, सँगसँगै स्वर्गमा बास होस्, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जो जहाँ रहे तापनि एउटा हुन त यो एउटा कर्मको खेल पनि हो, धर्ममा म विश्वास गर्दछु। एउटा प्रकोपको प्रकृतिको खेल सँगसँगै तपाईँहरूको भाग्यमा जे भएको जे थियो त्यही भयो। यो तपाईँहरू अब सेफ रहनु होला, त्यही खोला नाला सँगसँगै जोडेर नबस्दिनु होला। तपाईँहरूलाई अब जे हुनु भइहाल्यो, यो आफ्नो दुःखमा चाहिँ हामी पनि दुखित छौँ। यस्तो प्राकृतिक प्रकोप कसैले गरेर गर्ने चिज होइन, हुने चिज होइन, अटोमेटिकली भएको चिज हो। आफ्नो मनलाई धैर्य धारण गर्नु भन्न चाहन्छु। सबैलाई धन्यवाद।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. हस्, thank you so much.